नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 24 को चाहिँ मारु बाचुको पाठमा आएको छौँ है त। अब यो मारु बाचु कसरी लाउने भन्ने कुरो हजुरलाई म सिकाउँछु है त। अब यसको चाहिँ CD 84 मा गएर हजुरले यसको अडियो सुन्न सक्नुहुन्छ हैन। साथै सदाको जस्तै मेरो लिसनिङको भिडियोमा चाहिँ तल लिङ्कमा पनि मैले अडियो हालिदिएको हुन्छु, हजुरले त्यहाँ गएर पनि अडियोहरू चेक गर्न सक्नुहुन्छ। अब सुरु गरौँ है त, इचिबानमा मारु हुन्छ कि बाचु हुन्छ है त। अब ओन्ना छोरी मान्छेले के भन्छ है, यी तोकै देस्ने भन्छ है, राम्रो घडी छ है भन्छ। अनि के भन्छ, दोको दे खाइमास्ताका, कहाँ किन्नु भएको थियो भनेर सोध्छ है त। अनि त्यसै गरी ओदोको पालो छोरा मान्छेले के भन्छ त, कोरे देशका यो हो भन्छ हैन। अनि तान्ज्योबिनी आनिगा कुरेमास्ता भन्छ है, बर्थडेमा दाइले दिनुभएको भन्छ है। अनि त्यसै गरी ओन्नाले अब त्यो सुनेर के भन्छ त, सौ देशका हैन, सौ देशका, ए हो ए हो र भन्छ है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टुट गर्छ। अब त्यो बिप बजिसकेपछि अर्को छोरी मान्छेले के भन्छ त, ओतोको नो हितो वा ओनिसान नो तान्जोबिनी टोकेयो आगेमास्ता भन्छ है। छोरा मान्छेले चाहिँ हैन, ओनिसान भनेको चाहिँ अर्काको दाइ हैन, आफ्नो दाइले के भन्छ त, आनी भन्छ है त। छोरा मान्छेले चाहिँ उसको दाइको बर्थडेमा घडी दिनुभएको थियो भन्छ है। छोरा मान्छेले चाहिँ उसको दाइको बर्थडेमा घडी दिनुभएको थियो भन्छ। यो मारु कि बाचु हो त? यो बाचु हो। यो किन बाचु भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ के भनेछ भन्दाखेरि छोरा मान्छेले ओतोकोले के भन्छ भन्दाखेरि कोरे देशका यो हो, तान्ज्योबिनी आनिगा कुरेमास्ता भनेको छ नि त, बर्थडेमा दाइले दिनुभएको भन्नु, दाइले पो दिनुभएको भनेको छ नि त। यहाँ तल के भनेछ त, ओतोको नो हितो वा ओनिसान नो तान्जोबिनी टोकियो आगेमास्ता भनेको छ है। छोरा मान्छेले चाहिँ उसको दाइको बर्थडेमा घडी दिनुभएको थियो भन्छ है। यहाँ चाहिँ दाइले दिनुभयो भन्छ भने यहाँ तल चाहिँ के भन्छ त, दाइलाई दिएको थिए भन्छ हैन त। कसले त, छोरा मान्छेले। छोरा मान्छेले चाहिँ उसको दाइको बर्थडेमा घडी दिएको थिए भन्छ। यानि कि यो के भयो त, योसँग यो म्याचिङ भएन, त्यही भएर के रहेछ त, बाच्चु गरेको छ है त। त्यसै गरी निबानमा जाऊँ। निबानमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओन्ना छोरी मान्छेले आ आमे देस्ने भन्छ है। आ आमे देस्ने भने के हो त, आ पानी पर्यो है भन्छ। अनि मिरा सान खासाओ मत्ती इमास्का भन्छ है। मिराजी छाता बोक्नु भएको छ, मिराजी तपाईँले छाता बोक्नु भएको छ भनेर सोध्छ है त। अनि उताले के भन्छ त, इए अह छैन भन्छ है त। अनि उनीहरूले के भन्छ त, ज्या वातासिनो खासाओ खासी मास्योका, त्यसो भए वेल मेरो छाता सापट्टि लिने, मेरो छाता सापट्टि लिऊ भनेर सोध्छ है त। अनि उताकोले के भन्छ त, ए अँ भन्छ। देमो सातो सानवा दोषी मास्का, तर सातोजीले चाहिँ के गर्नुहुन्छ भनेर क्वेसन गर्छ हैन। अनि ओन्ना सातोले के भन्छ त, आनेगा कुरुमा दे मुखाइनी किते कुरेमास्कारा दाइजुबु देश भन्छ है। आने भनेको दिदी है, दिदीले चाहिँ कारबाट रिसिभ गर्न आइदिनुहुन्छ, त्यसैले ठिकै छ, ओके नै छ भन्छ है त हैन। दिदीले चाहिँ कारबाट चाहिँ मुखाइ भनेको के हो त, रिसिभ गर्नु है त। दिदीले चाहिँ कारबाट चाहिँ लिन आइदिनुहुन्छ, त्यसैले ठिकै छ हैन। दिदीले चाहिँ कारबाट चाहिँ रिसिभ गरिदिनुहुन्छ, रिसिभ गर्न आइदिनुहुन्छ, त्यसैले ओके छ भनेको है त। अनि त्यसै गरी यति भइसकेपछि अब एउटा सानो बिप बज्छ, टुट गर्छ है। त्यो टुट गर्छ के भन्छ त, ओन्नानो हितो वा कुरुमा दे खाइरिमास भन्छ है। छोरी मान्छे चाहिँ कारबाट फर्कनुहुन्छ भन्छ है। यो मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, के भनेको छ त, आनिगा।
कुरुमा दे मुखाइनी किते कुरेमास कारा दाइजोबु देश भनेको छ नि त। दिदी चाहिँ कारबाट मलाई रिसिभ गर्न आइदिनुहुन्छ, त्यसैले ठिकै छ भन्छ नि त। यहाँनिर उसले कारबाट लिएर जाने भयो हैन। अनि यहाँ तल के भन्छ त ओन्ना नै हितो वा कुर्मा देखाइरिमास, छोरी मान्छे चाहिँ कारबाट फर्कनुहुन्छ भनेको छ। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त म्याचिङ छ, त्यही भएर मारु भएको। अब अर्को सानबानमा जाऊँ। ओतोको भनेको छोरा मान्छे है, के भन्छ सुमिमासेन गा स्यासिनो तोते खुदासाई भनेर उसले चाहिँ भन्यो है त। एक्सक्युज मी, माफ गर्नु हो, माफ गर्नु होला, माफ गर्नुहोस् भने है त। फोटो खिचिदिनुहोस् भन्यो है। अनि त्यसै गरी उनीहरूले के भन्यो त यी देशी हो भइहाल्छ भन्यो होइन। ज्या तोरीमासी हो, त्यसो भए वेल खिच्छु है भन्यो। अनि त्यसै गरी उसले खिचिसक्यो होइन। अनि खिचेपछि के भन्यो उतोकोले दोमो आरिगातो गोजैमास, धेरै धेरै धन्यवाद भन्यो है। अनि त्यसै गरी ओन्नाले के भन्यो इए दोइतासी मासिते, यो इए भनेको चाहिँ होइन भर पर्दैन भन्ने मिनिङ बुझाउँछ है। अनि दोइतासी मासिते भनेको चाहिँ you're welcome भन्छ है। अब यति भइसकेपछि एउटा सानो बिप बज्छ, ट्युट गर्छ। त्यो बिपमा के भन्छ त ओन्नानो हितो वा ओतोकोनो हितो नि स्यासिनो तोते मोरेमास्ता भन्छ है। छोरी मान्छेले चाहिँ छोरा मान्छेबाट फोटो खिची पाउनु भएको थियो भन्छ है। यो मारु हो कि बाछु हो त? यो बाछु हो। यो किन बाछु भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, ओतोकोले के भनेको छ सुमिमासेन गा स्यासिनो तोते खुदासाई, एक्सक्युज मी फोटो खिचिदिनुहोस् भनेको छ नि त होइन। अनि ओन्नाले के भन्छ त यी देशी हो ज्या तोरीमासी हो, भइहाल्छ हुन्छ, त्यसो भए फोटो खिच्छु है भन्छ नि त। यानि कि छोरी मान्छेले चाहिँ फोटो खिचिदिएको छ क्या। तर यहाँ तल के भनेको छ भन्दाखेरि चाहिँ ओन्नानो हितो वा ओतोकोनो हितो नि स्यासिनो तोते मोरेमास्ता भन्छ है। छोरी मान्छेले चाहिँ छोरा मान्छेबाट फोटो खिची पाएको थियो भन्छ है। यहाँ चाहिँ छोरी मान्छेले चाहिँ फोटो खिची पाएको थियो भनेको छ। तर माथि के भन्छ त छोरा मान्छेले चाहिँ फोटो के अरे माथि चाहिँ के भन्छ त छोरी मान्छेले चाहिँ फोटो खिचिदिएको भनेको छ हैन। यहाँ हेर्नुहोस् त है, सुमिमासेन गा स्यासिनो तोते खुदासाई, एक्सक्युज मी फोटो खिचिदिनुहोस् भनेको छ नि त। कसले खिचिदिएको छ त? छोरी मान्छेले। माथि चाहिँ यहाँ तल चाहिँ के भन्छ भन्दाखेरि ओन्नाने हितो वा ओतोकोनो हितो नि स्यासिनो तोते मोरे मास्ता भन्छ। यहाँ चाहिँ के छोरी मान्छेले चाहिँ फोटो खिची पाएको छ, कोदेखि? केटा मान्छेदेखि, ओतोकोनो हितोदेखि। त्यही भएर यो चाहिँ मिलेन हैन। यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स चाहिँ मिलेन, अनि त्यही भएर बाछु भएको। यसरी नै हामीले लाउन सकिन्छ। अब पालो आयो यौनबानको है। यौनबानको हेर्नु होला, ओतोकोले के भन्छ है, छोरा मान्छेले के भन्छ सुमिमासेन एक्सक्युज मी माफ गर्नु भन्छ है। कोनो चिकाकु नि युबिनक्योकु गा आरिमासु का भन्छ है। कोनो चिकाकु भनेको चाहिँ यतै नजिक है, यतै नजिकमा अथवा यतै नजिक पोस्ट अफिस छ भनेर क्वेसन गर्छ है। अनि उनीहरूले के भन्छ त ए आरिमासियो, अँ छ है भन्छ। अनि वातासी म चिकाकुमादे इकिमासकारा इस्सोनि इकिमास्यो भन्छ है। म पनि नजिकसम्मै जान्छु त्यसैले सँगै जाउँ भनेर भन्छ है त। अनि त्यो सुनेर हैन अब छोरी मान्छेले चाहिँ सँगै जाउँ भनेको छ नि त, अब छोरी मान्छेले चाहिँ अब सँगै लगिदिने भयो नि त। अनि त्यो सुनेर त्यो छोरी मान्छेको चाहिँ त्यो सुनेर चाहिँ अनि छोरा मान्छेले के भन्यो त अनि ओतोकोले के भन्यो त सुमिमासेन एक्सक्युज मी माफ गरिदिनु भन्यो होइन त। अनि त्यसै गरी अब भनेपछि छोरा मान्छे पनि जाने भयो। जाने भइसकेपछि अनि त्यसै गरी एउटा सानो बिप बज्छ। त्यो बिप बजेपछि के भन्छ त ओन्नानो हितो वा युबिनक्योकुनो चिकाकुमादे ओतोकोनो हितो तो इस्योनी इत्ते आगेमास भन्छ है। यसको मिनिङ के हो त छोरी मान्छे चाहिँ युबिन पोस्ट अफिसको नजिकसम्म छोरा मान्छेसँग सँगै गइदिनुहुन्छ भनेको छ है। यो मारु हो कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ छोरी मान्छेले के भन्छ भन्दाखेरि वातासी मो चिकाकु मादे इकिमासु कारा इस्सो नि इकिमास्यो, म पनि नजिकसम्म जान्छु त्यसैले सँगै जाउँ भनेको छ नि त। अनि छोरा मान्छेले चाहिँ सुमिमासेन माफ गर्नु भनेको छ भने त्यो छोरी मान्छेले त्यहाँसम्म लगिदिने जुन दुःख कष्ट गर्छ नि त्यसको लागि चाहिँ उसले चाहिँ माफी मागेको होइन त। अनि यहाँ तल के भनेको छ त, ओन्नानो हितो वा युबिनक्योकुनो चिकाकु मादे ओतोकोनो हितो तो इस्योनी इत्ते आगेमास भनेको छ होइन त। छोरी मान्छेले चाहिँ पोस्ट अफिसको नजिकसम्म छोरा मान्छेसँग सँगै गइदिनुहुन्छ भनेको छ। त्यही भएर यो सेन्टेन्ससँग चाहिँ यो सेन्टेन्स के छ त, म्याचिङ भएको छ, त्यही भएर मारु भएको। अब आयो गोबानमा जाउँ। गोबानमा के छ, ओन्नाले के भन्छ छोरी मान्छेले है, किन वा वातासी नो तान्जोबी देस्ता भन्छ है, हिजो मेरो बर्थडे थियो भन्छ। अनि ओतोकोले के भन्छ त, सो देशका ए हो भन्छ, ओमेदेतो गोजैमास भन्छ है, कङ्ग्रेचुलेसन भन्छ। अनि पार्टी ओ सिमास्ताका, पार्टी गर्नुभयो भनेर सोध्छ है त। अनि ओन्नाले के भन्छ त, इए कोबे ए सोकुजिनी इकिमास्ता भन्छ है, अह कोबेतिर खानालाई गएको थिएँ भन्छ। अनि तोमोदाची गा चुरेते इत्ते कुरेमास्ता भन्छ है। अब चुरेते इत्ते भनेको के हो त, यो सँगै लिएर जानु होइन, साथीले चाहिँ सँगै लगिदिनु भयो भन्छ है त। अनि यति भइ, अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, ट्युट गर्छ। त्यो ट्युटमा के भन्छ त, ओन्नानो हितो वा किन तोमोदाची तो कोबे इकिमास्ता भन्छ है। छोरी मान्छे चाहिँ हिजो साथीसँग कोबेतिर जानुभएको थियो भन्छ है। यो मारु कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ यी छ है होइन, इए कोबे ए सोकुजिन इकिमास्ता होइन, कोबेतिर खानालाई गएको थिए भन्छ है होइन। अनि किन गयो भन्दाखेरि साथीले लगिदिएको थियो होइन, तोमोदाचीका चुरेती कुरेमास्ता, साथीले चाहिँ लगिदिनु भएको थियो। यहाँ तल के भनेको छ त फेरि, ओन्नानो हितो वा किन तोमोदाची तो कोबे इकिमास्ता, छोरी मान्छे चाहिँ हिजो साथीसँग कोबेतिर जानुभएको थियो भन्छ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त, म्याचिङ छ। अनि त्यही भएर त्यहाँ गोबानमा चाहिँ मारु भएको। यसरी नै हामीले मारु बाछुहरू मजाले फाइन्ड गर्न सकिन्छ। आजको भिडियो हजुर कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नु होला। अरिगातो।